NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाली चलचित्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। पछिल्लो समय नेपाली चलचित्रमा नयाँ पुराना नायिकाहरूको व्यापक रूपमा फेरि पनि इन्ट्री भएको छ। कतिपय पलायन भए तर चलचित्र छोडेर विदेशमा पनि गए, तर फेरि आएर नायिका बन्नको लागि होडबाजी छ हाम्रो देशमा। आज हामी एकजना पुरानो र अहिले फेरि 9 वर्षपछि नेपाली चलचित्रमा फर्किनु भएकी लोकप्रिय नायिका रेजीना उप्रेतीसँग विशेष कुराकानी गर्दैछौँ। रेजिनाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
दाइ धन्यवाद।
तपाईँ कहाँ हराउनु भयो 9-9 वर्ष? कहाँ हुनुहुन्थ्यो देश छोडेर, मलाई बताउनुहोस् त।
अब ऋषि दाइले नै यस्तो भनिदिनु भएपछि त अनि म त बर्बाद भएन दाइ।
कसरी बर्बाद? 9 वर्ष तपाईँले चटक्कै देशलाई छोडेको हो नि त, होइन र?
देशलाई छोडेको दाइ, म विगत 8 वर्षदेखि चलचित्र कलाकार सङ्घमा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भएर काम गरेर अहिले भर्खरै लास्ट इयर
नेपाललाई तपाईँले छोडेको हो कि बिचमा भन्नुहोस् न।
नै, एक महिना पनि छोडेको छैन।
नेपाललाई छोड्नु भएन त, चलचित्र छोड्नु भयो नि त।
चलचित्र पर्दामा जुन दर्शकले मलाई मेरो अभिनय हेर्नुहुन्थ्यो नि चलचित्रमा, त्यो चलचित्रमा मात्रै म नभएको हो।
9 वर्ष तपाईँ कहाँ हराउनु भयो? जनताको प्रश्न छ नि त।
9 वर्ष म
भन्नु पऱ्यो त, आज चुप लागेर बसिदिनु भयो।
9 वर्ष आफ्नै देशमा नेपालमा चलचित्रसँग रिलेटेड संस्था कलाकार सङ्घ भन्ने छ, त्यसमा काम गरेँ 2 कार्यकाल।
गुप्तवास।
अहिले तेस्रो कार्यकाल अध्यक्ष उठेर थोरै मतले म एक्जिट भएँ त्यहाँबाट।
चलचित्रमा तपाईँ गायब हुनुभयो क्या?
त्यो चाहिँ दाइले सही भन्नुभयो।
मैले त्यसरी भन्नु।
चलचित्रमा यस्तो भयो दाइ, अब खास 1-1.5 वर्ष चाहिँ अलिकति ब्रेक जस्तो पनि होस्, भर्खर भर्खर विवाह भएको थियो होइन, अनि अलिकति रेस्ट पनि हुन्छ भन्ने हिसाबले बसेको। त्यसपछि म कलाकार सङ्घमा आएँ, त्यतातिर बिजी हुन थालेँ, बच्चा भयो।
9 वर्ष चुप लागेर बस्दाखेरि त मान्छेले खोज्यो नि त रेजीना उप्रेतीलाई। तर 9 वर्ष चुप लागेर बस्दाखेरि, घरमा बस्दा, लुकेर बस्दाखेरि मान्छे खोजे नि त।
एकचोटि हाम्रो मेकरहरूलाई, फिल्म बनाउने मेकरहरूलाई सोधिदिनु न, किन रेजीना उप्रेतीलाई 9 वर्ष घरमा राख्नुभयो, तपाईँहरूले किन चलचित्रमा
किन के कारण राखेर तपाईँले सोध्नु भएन चलचित्र निर्माताहरूलाई?
दाइले क्वेसन गरिदिनु पऱ्यो एकचोटि।
तपाईँले गर्नु भएन भने तपाईँ जस्तो नायिकालाई किन लिएन त?
अब 50% चाहिँ मेरो अब आफ्नो प्रायोरिटी भनेको बच्चामा पनि थियो होइन, अनि अब मेरो एउटा टाइम थियो चलचित्रमा मैले 60-70वटा फिल्म गरेको टाइम थियो होइन। त्यसपछि अलिकति पारिवारिक पनि त टाइम हुन्छ नि, बच्चालाई टाइम दिने भन्यो। अब बिस्तारै आउला आउला भन्दा यो 9 वर्ष चाहिँ मलाई 9 महिना जस्तो हुन्छ नि, कसरी 9 वर्ष बित्यो भन्ने नै थाहा छैन दाइ। अहिले मलाई यसो सोच्दाखेरि 9 वर्ष भएछ मैले चलचित्रमा काम नगरेको भन्ने लाग्छ क्या दाइ। कति छिटो गएको टाइम हेर्नु न।
होइन, तपाईँ जस्तो नायिका, मेरो प्रश्न कहाँनिर भन्दाखेरि चुप लागेर बस्नु उचित थिएन।
दाइ चुप लागेर त म बसेको थिइनँ।
तपाईँ चलचित्रबाट पलायन हुनुभयो,
चलचित्रको पर्दामा चाहिँ ग्यापै भएको हो दाइ।
चटक्कै छोडिदिनु भयो क्या। विवाह गरेपछि तपाईँलाई चलचित्रको मोह भङ्ग भयो।
नै मोह थियो, कस्तो यो कलाकारिता भन्ने यस्तो किडा हो दाइ, तपाईँले कहिल्यै बिर्सिनु पनि सक्नुहुन्न, तपाईँको कलाकारिता कहिल्यै मर्दैन। तपाईँ जहाँ नेपाल देश विदेश जहाँ बसे पनि नि एउटा कलाकारलाई यस्तो पोलिरहन्छ नि, कहिले कलाकारिता गर्ने भन्ने चिज भइरहन्छ। तर कतिको बाध्यता हुन्छ नि दाइ, कोही कर्म गर्न बाहिर जानुभएको हुन्छ, कोही पारिवारिकमा परेको हुन्छ, कोही बच्चाको कारणले गर्दाखेरि गर्न पाएको हुँदैन होइन,
होइन, विवाहपछि तपाईँ चलचित्रमा पलायन भन्नुभयो अथवा चलचित्रमा तपाईँले आफूलाई सक्रिय बनाउनु भएन।
भएन।
तर म चलचित्रको सक्रियता चाहिँ मेरो कलाकार सङ्घपट्टि 50% थियो भने 50% म पारिवारिक आफ्नो लाइफमा थिएँ। त्यही माथि बिचमा वर्षमा मेरो 5-6 वटा त म्युजिक भिडियोहरू नै आउँथ्यो, मेरो चाहिँ एडहरू आउँथ्यो, जस्तो अहिले सरकारहरूले सरकारी एडहरू, सोसियल एडहरू बनाउनुहुन्छ नि होइन, त्यस्तोमा म आइरहेको हुन्थेँ। यति हो कि म पर्दामा देखिरहेको कलाकार पर्दामा भएन भएन।
नेपाली चलचित्रमा तपाईँ देख्नु भएन, नायिकाको रूपमा देख्नु भएन 9 वर्ष।
अब त्यही भएर त आउँदैछु त दाइ, त्यही भएर आउँदैछु। साउन 18 गते मेरो चलचित्र चाहिँ भनेको जस्तो रोल, भनेको जस्तो टिम, स्टोरी सबै कुरा मिलेर त आज म चाहिँ फेरि मेरो दर्शकको लागि म आएँ नि त। यही साउन 18 गतेबाट लाग्दैछ चलचित्र मोदी बेनी।
अनि चलचित्र आउँदैछ, अब चलचित्रमा तपाईँको भूमिका कस्तो छ त्यो हेर्न बाँकी छ।
हजुर दाइ, ट्रेलर हेर्नुभयो?
पहिलाको रेजीना उप्रेती र आजको रेजीना उप्रेती चलचित्रमा फरक कस्तो छ?
चलचित्रमा दाइ अब फरक, पहिला सिङ्गल हुँदा काम गरेको होइन, अहिले विवाह भएपछि काम गरेको,
अहिले विवाह भएपछि, पहिला विवाह नहुँदै गरेको, अहिले विवाह भएर बच्चा जन्मिसकेपछि 7 वर्षको छोरी छ, त्यसपछि चलचित्रमा आएको।
अहिले विवाह भएपछि गरेको छोरी छ आएको। अब त्यो अरू त त्यस्तो खासै फरक छैन, तर जुन म फोकस हुन्छ नि फिल्मै मात्रै चलचित्रै मात्रै भनेर जुन हिँडेको टाइम र अब अहिले चाहिँ मेरो त टाइमदेखि लिएर हर कुरा बाँडियो नि त दाइ, डिभाइड भयो नि त। आधी मेरो ध्यान मेरो परिवारपट्टि हुन्छ भने मेरो आधी ध्यान चलचित्रपट्टि हुन्छ। अनि अलिकति टाइम म्यानेज गर्नको लागि सबै कुरा व्यवस्थापन गरेर घर परिवार सबै गरेर आफू पनि मेन्टेन भएर आफू हेल्दी भएर सबै चिज गरेर म राम्री भएर चट्ट देखेर म फेरि आफ्नो काममा हिँड्नुपर्ने हुन्छ। भनेपछि मैले अलिकति धेरै मेहनत गर्नुपर्छ। अब अभिनयको हिसाबले त पहिला पनि अभिनय गरेको, अहिले पनि अभिनय नै हो।
अनि तपाईँ विवाहपछि नेपालमै बस्नुभयो, तर श्रीमान त तपाईँको बेलायतमा हुनुहुन्थ्यो।
हो, तर
तपाईँ चाहिँ बेलायत कतिपल्ट जानुभयो?
बेलायत त म मेरो श्रीमान नभेट्दै पनि, हाम्रो चिनजान नहुँदै पनि 2006मा म टेकेको, मैले गएको म फर्स्ट टाइम। त्यसपछि म दुईचोटि गएँ।
त्यसपछि उहाँसँग विवाह हुनु अघि
लभ विवाह नहुँदै गएको हो म। विवाह भइसकेपछि त म गएकै छैन, गएकै छैन म।
विवाह भएपछि नगएको, किन नगएको त?
विवाह भइसकेपछि म जानै परेन उहाँलाई यतैतिर। म विदेश नबस्ने भइसके पछाडि विदेशको काम उहाँ नेपालै बसेर गरिरहनु भएको छ, उहाँलाई मैले यतै तानेँ।
त्यस भए श्रीमानलाई पनि तपाईँले बेलायतमा छ नि बसेर काम गरिरहँदाखेरि फेरि पनि उहाँको जागिर पनि छुट्याइदिनु भयो।
हजुर, नो नो, त्यो thank God है, त्यो सबै काम उहाँ जे बसेर गर्नुहुन्थ्यो नि लन्डनमा, त्यही काम यहाँ बसेर गरिरहनु भएको छ।
विवाहपछि श्रीमानलाई घाटा भयो नि त,
घाटा भएको छैन, उहाँलाई फाइदा भएको छ। किन भन्नु न
किनभने बेलायतमा बसेर त्यति धेरै पैसा कमाएको श्रीमानलाई तपाईँले चाहिँ अब नेपालमै बस्नुपर्छ भनेर बेलायतको जागिरै छोडाइदिनु भयो।
दाइ, नै यस्तो हो, त्यो यति लक्की हुनुहुन्छ नि उहाँ, उहाँले लन्डन बसेर जे काम गर्नुहुन्थ्यो नि हाम्रो ट्राभल, यहाँ बसेर उहाँ नेपाल बस्नुहुन्छ, उहाँको स्यालेरी, उहाँको टाइम, काम गर्ने 1 देखि 11, उहाँको सबै काम सबै लन्डनकै हो। उहाँ मान्छे मात्र नेपालमा हुनुहुन्छ। भनेपछि कति लक्की होला त।
जागिर चाहिँ बेलायतमै छ, मान्छे नेपालमा हुनुहुन्छ, स्यालेरी पनि बेलायतकै खानुहुन्छ,
मान्छे नेपालमै छ, खानुहुन्छ
भनेपछि अब बेलायत जानु परेन जागिर खानालाई।
परेन होइन। अब कहिलेकाहीँ त जानुपर्छ, कहिलेकाहीँ जानुपर्छ।
कहिलेकाहीँ तपाईँलाई फाइदा भयो होइन विवाहपछि?
अब यसलाई कसरी हेर्ने?
ठ्याक्कै भन्नुहोस् है, के बेलायतको जागिर खाएर
पहिला चाहिँ मलाई बेफाइदा के थियो र दाइ?
श्रीमानले तपाईँलाई छ नि कति माया गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा हो नि।
थाहा भयो।
चटक्कै बेलायत छोडेर उहाँ तपाईँसँगै नेपालमा हुनुहुन्छ, बेलायत जागिर खाइरहेको श्रीमान।
हजुर, अब यस्तो हुन्छ, अन्डरस्ट्यान्डिङको कुरा हो दाइ होइन। अब सायद उहाँ नआउनु भएको भए म जान्थेँ होला होइन, म जानु पर्थ्यो नि त। तर उहाँले नै तिमी नेपालै बस्ने इच्छा छ भने मै आउँछु नि त, मेरो चाहिँ मिलाउन मिल्छ भन्ने हिसाबले उहाँले मिलाउनु भयो। आखिर कोही न कोहीले त मिलाउने हो नि त, अनि त्यसरी मिलाएर चाहिँ आउनुभएको।
त्यसो बेलायतको जागिर नेपालमा बसेर पनि खान पाइने रहेछ है,
त्यस्तो होइन, अब आफ्नै पारिवारिक बिजनेस हो होइन, हामी अरूको काम गरेको होइन, आफ्नै अरूको काम गरेको, अरूको होइन, आफ्नै पारिवारिक, आफ्नै आफ्नै आफन्तमै, हामी आफन्तमै हाम्रो पारिवारिक बिजनेस हो यो होइन।
सजिलो भयो नि त। अरूको काम गरेको होइन, अरूको बिजनेस होइन, आफ्नै हो। आफन्तहरू कहाँ काम गर्नुहुन्छ?
आफ्नो आफ्नै मिलेर मामा भान्जा सबै आफआफ्नै मिलेर गर्नुहुन्छ, अनि उहाँहरू एकले अर्कालाई टाइम मिलाएर चाहिँ काम गर्नुहुन्छ। त्यसले गर्दा सजिलो भएको खासमा चाहिँ
अनलाइनमा काम गर्दाखेरि कुनै फरक पर्दैन।
पर्दैन।
धेरै समस्याहरू त आयो नि तपाईँको लाइफमा
दाइले मलाई के फरक पाउनुभयो? अब एक्टिङ त मोदी बेनीमा देख्न पाइन्छ फरक होइन, जस्तो पाएँ
होइन, तपाईँमा छ नि अब केही फरक देखिएन होला, तर चलचित्रमा तपाईँलाई देख्न पाएनन् दर्शकहरूले। तपाईँको जीवनशैलीमा केही फरक परेन।
परेन।
विवाह गरेर बच्चा पाउँदाखेरि पनि तपाईँ जस्ताको त्यस्तै हुनुहुन्छ रेजिनाजी।
दाइ म त्यस्तै छु।
कुनै फरक भएन। चलचित्रमा तपाईँ जम्नुहोस्, तपाईँ इन्ट्री हुनुभएको छ चलचित्रमा 9 वर्षपछि, यो चलचित्र चल्यो भने तपाईँलाई फाइदा छ, चलेन भने के हुन्छ फेरि? फ्लप नायिका
नै यस्तो हुन्छ दाइ, अब राम्रो हामीले राम्रो चलचित्र बनाउने हो होइन दाइ, पहिले मुभी लाग्दैछ पहिले त्यसो नभन्नु न।
होइन, राम्रो चलचित्र होइन चल्नु पऱ्यो नि त, दर्शकले हेर्नु पऱ्यो नि त रेजिनाजी।
त्यही यस्तो छ, कति राम्रो टिम छ, सबैजना यङस्टर होइन, एउटा केही गरौँ भन्ने एकदमै इनर्जीका साथ हामी आएका छौँ। यति राम्रो टिम छ, हाम्रो डिरेक्टर शङ्कर कोइरालाले यति राम्रो एउटा स्क्रिप्ट छानेर चाहिँ एउटा मेहनत गर्नुभएको छ होइन। अनि हामी टिममा चाहिँ अब हामी नयाँ पनि छौँ, पुरानो पनि छौँ, सबैजनालाई मिक्स गराएर एउटा राम्रो छ।
सबै हुनुहुन्छ, नयाँ पुरानो छैन, योग्य सक्षम सबै मान्छे होला।
अनि पारिवारिक एउटा राम्रो मोदीबेनी भन्ने बित्तिकै आफ्नो ठाउँको नेपालमै एउटा कुनै ठाउँ पोखरामाथि एउटा घाटको अविश्वसनीय घटनामा हामीले पहिला सुनिआएका छौँ नि, एउटा परिवारले बसेर हेर्न मिल्ने अलिकति थ्रिल पनि होइन, सबै एउटा ओहो के हो एउटा सस्पेन्स, मेरै क्यारेक्टर कति सस्पेन्स गराइएको छ होइन। अनि त्यो एउटा राम्रो मुभी बनेको छ, अब सबै चिज बनेको छ
राम्रो चलचित्र बनेको छ। यसको कन्टेन्टको बारेमा बहस गरौँ त, के के छ विषयवस्तु? 1 2 3 होइन, सबै कुरा बताउनु पर्छ।
दाइ। अब सबै त भन्यो भने त स्टोरी मैले भने ए फर्स्टमा म भन्छु दाइ, दर्शकले मलाई हेरिरहनु भएको छ।
दर्शकले तपाईँलाई अहिले हेरिराखेका छन् रेजिनाजी।
फर्स्टमा हाम्रो आफ्नै नेपालको ठाउँ पोखराभन्दा माथि एउटा मोदीबेनी भन्ने घाट छ। त्यो घाटमा चाहिँ हामीले पहिलेदेखि सुनिआएको हुन्छौँ नि, एउटा अविश्वसनीय घटना, त्यहाँ चाहिँ जिउँदै के अरे लास चाहिँ उठेर हिँड्छ अरे, अथवा त्यहाँ यस्तो हुन्छ, हामी धेरै घटनाहरू सुन्छौँ नि। एउटा त्यहाँको कन्टेन्ट एउटा विषयलाई उठाएर त्यसलाई चाहिँ हामीले लभ स्टोरी अनि त्यहाँ पारिवारिक सामाजिक एउटा चाहिँ आफ्नै टिपिकल नेपालको एउटा ठाउँमा गाउँमा गएर होइन एउटा गरियो खिचिएको मुभी हो। अनि एउटा परिवारले मजाले बसेर हेर्न मिल्छ। यसमा एक्सन पनि छ, रोमान्टिक पनि छ। तपाईँको क्युट, अब अहिलेको क्युट कपाल हाम्रो वर्षा शिवाकोटी र अमर प्रताप हाम्रो नयाँ हिरो, उहाँहरूको एउटा लभ स्टोरी देखाएको छ। हाम्रो फेरि छुट्टै अर्कै खालको छ, मेरो सरोज खनाल दाईको, हाम्रो नवनायक दिलीप केसीजीको होइन, प्रवीण खतिवडा दाईले हेर्नुभयो होला मनसारा, कति राम्रो एक्टर हुनुहुन्छ प्रवीण खतिवडा, हाम्रो जीवन भट्टराई हुनुहुन्छ कलाकार, नवनायिका स्नेहा भट्टराई हुनुहुन्छ होइन। जे होस्
कलाकार धेरै छन् तर अब अभिनय कस्तो छ?
दाइ म भन्दैछु, म दाइले कस्तो विषयवस्तु भन्नुभएको छ नि, यो सबै कलाकारलाई सुहाउने सुहाउँदिलो रोल छ। अनि टिपिकल आफ्नै पारिवारिक आफ्नै नेपालीले नै मन पराउने नेपालमै घटेको घटनालाई उठाइएको छ, विषय उठाएको छ। अनि अब मेरो क्यारेक्टर भन्नुहुन्छ भने अलिकति रिभिल गरी भन्नाले पुरै देखाइएको छैन, एउटा पार्ट देखाइएको छ टेलरमा। दाइ यस्तो हो के,
नेपाली नायिकाहरू पछिल्लो समय फलप भइराखेका छन्, दर्शकले मन पराउनु छोडिसक्यो रेजिनाजी।
हजुर
नेपाली चलचित्र आज राम्रोसँग चल्न सकेको छैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
नै
ठ्याक्कै भन्नुहोस् न,
सबै नचलेको कहाँ छ र दाइ?
जसरी चल्नु पर्थ्यो, दर्शकले जसरी हलमा गएर हेर्नु पर्थ्यो, त्यो किसिमको बनेन चलचित्रहरू।
हेर्नु पर्थ्यो भनेको छ नि दाइ, दाइले लास्ट अहिले यो दाइले
दर्शकहरूको चाहिँ क्रेज क्या खोइ चलचित्रमा
यो त अब यस्तो छ कि एउटा अलिकति चलचित्र क्षेत्र अलिकति राम्रो हुँदै जान्छ, अनि एउटा फ्याट्ट कोभिड भइदिन्छ, अनि अलिकति अब फेरि अब के होला है भन्ने हामी एकदम आश जगाएर हामी अगाडि बढ्छौँ, अनि फ्याट्ट यो हाम्रो राजनीतिक यो स्टेबल छैन नि, फ्याट्ट के भइदिन्छ, अनि फेरि अलिकति हामी अब त हामी केही गर्न सक्छौँ भन्ने हुन्छ, प्राकृतिक प्रकोप कहाँ के भइदिन्छ कहाँ के भइदिन्छ। अनि यस्तो हामी मारमा छौँ दाइ। हाम्रो क्षेत्र भनेको चाहिँ घाँस बाँस कपास सबै चिज भइसके पछाडि लास्टमा पर्छ कि रमाइलो गर्ने भनेको चाहिँ, इन्टरटेन गर्ने भनेको चाहिँ सबै चिज मान्छेको भइसके पछाडि ल जाउँ न त भनेर जाने ठाउँ हुन्छ होइन। अनि त्यसले गर्दाखेरि हामी सधैँ मारमा, देशमा जे घटना घटे पनि सबैभन्दा बढी मारमा पर्ने चाहिँ हामी चलचित्र क्षेत्र पर्छौँ कि। अनि त्यसले गर्दाखेरि अब अहिले फेरि हेर्नु कस्तो राम्रो भएको छ, तपाईँको पुजार सार्की कति राम्रो भयो, तपाईँको फर्की फर्की कति राम्रोसँग चल्यो होइन, अनि राम्रो भइरहेछ नि अहिले। अब यस्तो हुन्छ
होइन। चलचित्र क्षेत्रमा लाग्ने नायिकाहरूको छ नि जुन किसिमको अभिनय छ नि, पछिल्लो समय कमजोर भएको,
छैन अभिनयमा केही कसैको कमी छैन, अभिनय जमेका छन्।
नायिकाहरू जमेका छन्, जबरजस्त रूपमा चाहिँ नायिकाहरू चलचित्रमा सफल भएको हामीले देख्न सक्छौँ
तपाईँ मलाई एउटा नायिका भनिदिनु नि, यसको चाहिँ अभिनय तपाईँ हाम्रो मेन पोइन्ट भनेको हामीले जुन स्क्रिप्ट फिल्डमा जानुभन्दा अगाडि हामीले जुन एउटा स्क्रिप्ट रेडी गर्छौँ नि कथा, त्यो स्क्रिप्टमै हामी लाग्नुपर्छ क्या दाइ
होइन। कथा राम्रो बन्दा बन्दै पनि चलचित्र राम्रो बनेन भने के हुन्छ?
होइन। हजुर
कथा त राम्रो होला
नै, त्यो कथालाई एउटा राम्रो स्क्रिप्ट, एउटा अलिकति वर्कसप गरेर त्यसलाई स्क्रिन प्ले राम्रो गरेर होइन, सबै चिज कथा राम्रो भएपछि चलचित्र राम्रो भइहाल्छ नि दाइ
होइन, कथा त राम्रो होला, चलचित्र राम्रो भएन भने के गर्ने? चलेन भने के गर्ने? धेरै कथा राम्रो भएको चलचित्र चलेको छैन रेजिनाजी, फ्लप भएको छ, असफल भएको छ।
होइन। त्यसलाई अब प्रस्तुत यस्तो हुन्छ कि अब कथा भए पनि डाइरेक्टरले राम्रोसँग डाइरेक्सन गर्न सकेन भने, राम्रोसँग प्रस्तुत गर्न सकेन भने त्यो चिजलाई फिल्डमा गएर राम्रोसँग उतार्नु पर्यो नि त। तपाईँले बनाएको कथालाई स्क्रिप्टलाई चाहिँ फिल्डमा गएर राम्रोसँग सुटिङ उतार्नु पर्यो।
अब कतिले उतार्न सक्छ, कतिले उतार्न सक्दैन। कति चाहिँ राम्रै चलचित्र पनि दर्शकको टेस्ट हुन्छ, दर्शकले चाहिँ हामीले कस्तो एक्सपेक्ट गरिरहेको हुन्छ होइन, यो चलचित्र चाहिँ एकदमै हिट होला भन्ने सोचिरहेको हुन्छ नि, त्यो चलचित्र चल्दिँदैन। अनि कुनै चाहिँ हामीले ल अब के चल्ला र भन्ने चलचित्रले कस्तो राम्रो बिजनेस गरिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि यो दर्शकले कति बेला कुन चलचित्रलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ थाहा हुँदैन क्या दाइ।
तपाईँको विचारमा छ नि कस्तो चलचित्र नेपाली दर्शकले मन पराउँछन्?
त्यो थाहा भएको त म त हरेक फिल्म चाहिँ सुपरहिट बनाइहाल्थेँ नि दाइ।
तर पनि मोटामोटी क्या दर्शकहरूलाई तपाईँले निहाल्दाखेरि हेर्दाखेरि थाहा हुँदैन।
अब तपाईँले अहिले यो थाहा हुँदैन दाइ, थाहा हुँदैन।
तपाईँ लामो समयदेखि चलचित्रमा हुनुहुन्छ त रेजिनाजी,
त्यही त म त्यो लामो समयदेखि छु। अब दर्शकले ठ्याक्कै यो चाहिँ चलचित्र हिट बनाइदिनुहुन्छ भने थाहा पायो त म त हरेक वर्ष हिट चलचित्र बनाउँथेँ, हरेक वर्ष राम्रो बिजनेस गर्थेँ, आज त म त अर्कै हुन्थेँ नि दाइ। हामीले त एउटा राम्रो राम्रो स्क्रिप्ट खोजेर एउटा ल यो चाहिँ मन पराउँछ कि भनेर हामीलाई मन परेको कथामा अथवा हाम्रै समाजमा घटेको घटना यसो हुन्छ, माया प्रेम लभ यो आखिर यही नै त हो नि सबै चिज होइन।
त्यसमा यो चलचित्रमा तपाईँको लगानी पनि छ,
मोदी बेनीमा होइन, म एकदमै नितान्त म कलाकार मात्रै हो दाइ।
क्लियर कट बताउनुहोस् है। तपाईँको श्रीमानले लगानी गर्नुभएको छ अरे,
मेरो श्रीमानलाई चलचित्रसँग कुनै इन्ट्रेस्ट छैन, उहाँ आजसम्म समर्थन गर्नुहुन्छ।
तर चलचित्रलाई उहाँले समर्थन गर्नुहुन्छ, चलचित्रप्रति उहाँको मोह छ,
चलचित्रकै कलाकार विवाह गर्नुभएको छ, कलाकारलाई माया गर्नुहुन्छ, रेस्पेक्ट,
अनि उहाँले चलचित्रमा लगानी गर्नु भएन भने कसरी भन्ने?
उहाँको फिल्ड होइन नि त यो।
होइन, पैसा छ नि त श्रीमानसँग, श्रीमतीको लागि उहाँले चलचित्र बनाइदिनु भयो तपाईँको लागि,
जस्तो म दाइ पैसा छ भनेर कसरी थाहा पाउनुभयो?
थाहा हुन्छ नि बेलायतमा जाहिर गर्ने।
यस्तो होइन त, पैसाले मान्छेलाई कहिले पुग्दैन दाइ, होइन? पैसाले कहिले पुग्, तपाईँलाई कहिले पुगेको छ?
तर तपाईँले त बेलायतमा जाहिर खाने श्रीमान पाउनुभयो नि त, त्यो ठुलो कुरा हो नि।
हामी आज मध्यमवर्गीय, हामीलाई लाउन खान हामी एउटा ठिक्कको परिवार हाम्रो चलेको छ दाइ। हामी त्यस्तो एकदमै
होइन, राम्रो परिवार हो तपाईँको, मिलेको परिवार छ, जोडी एकदम राम्रो छ होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको श्रीमानले तपाईँको लागि एउटा चलचित्र बनाइदिनु भयो, यो चलचित्रमा उहाँको लगानी छ।
श्रीमान कुनमा
यो अहिले तपाईँले अभिनय गरेको 9 वर्षपछि तपाईँले छ नि इन्ट्री गरेको चलचित्रमा, होइन, जनतालाई अब सही कुरा बताइदिनुहोस्,
यो दाइ गलत अर्थ जान्छ के, नो नो नो, गलत अर्थ जान्छ। किनभने जनतालाई म के भन्न चाहन्छु भने चलचित्र मोदी बेनीको निर्माता द्वय हाम्रो दिलीप केसीजी हुनुहुन्छ, हरि श्रेष्ठजी हुनुहुन्छ। उहाँहरूले पहिला सिरियलहरू एडहरू धेरै बनाइसक्नु भएको छ। उहाँहरूको फर्स्ट मुभी हो यो। उहाँहरूले एकदम लगनका साथ चाहिँ यो मनैदेखि चलचित्र बनाउनु भएको छ। यसमा हाम्रो परिवारको कुनै लगानी छैन।
तपाईँको परिवारको कुनै लगानी छैन, तपाईँको पनि 1 रुपियाँ लगानी छैन,
म छैन, म नितान्त कलाकार एकदम छैन। मलाई उहाँहरूले पे गरेर पैसा दिएर आज कलाकार,
पैसा दिएर तपाईँ अभिनय गर्नुभयो,
अनि मेरो प्रोफेसनै यही हो दाइ, म बिना पैसा काम गर्छु त के कुरा गर्नुभयो?
पैसा लिएर कि दिएर?
पैसा लिएर
दिएर होइन,
नहसाउनु न दाइ, म कस्तो दिल खोलेर हाँसिनँ।
त्यसो तपाईँले 1 रुपियाँ पनि दिनुभएको छैन निर्मातालाई।
उहाँहरूले मलाई यो यति वर्ष अगाडि काम गरेको हिरोइन, यतिवटा चलचित्रमा काम गरेको भनेर राम्रो पे गरेर पैसा भन्दा पनि सबभन्दा पहिला त मलाई रोलले नै अट्र्याक्ट गरेको भन्नाले रोलै मन परेको हो क्या।
पछिल्लो समय चलचित्रमा लगानी नगरेसम्म नायिकाले रोल पाउँदैन
दाइ, म मेरो थोरै पहिलो फिल्म हो र यो। पहिलो फिल्ममा त लगानी गर्नु परेन, आफ्नो मान्छे जस्तो त्यत्रो चाहिँ हिट ब्यानर शिव रेग्मी, केशव भट्टराईहरू जस्तो त्यत्रो लेजेन्डसँग काम गर्ने मौका पाएँ पहिलो फिल्ममा। सेकेन्ड फिल्म मेरो हिरोइन भएको युवराज लामाको त्यत्रो खानदान फर्स्ट मुभीमा त मलाई उहाँले कस्तो राम्रो चाहिँ पारिश्रमिक दिएर काम गराउनु भएको भने अब मैले त यत्रो वर्ष काम गरेँ, 65-70वटा चलचित्र गरेर अनि अब अहिले मैले चाहिँ बिना पारिश्रमिक म लगानी गरेर
होइन। 9 वर्षपछि नयाँ चलचित्रमा इन्ट्री हुँदाखेरि पैसा लगानी गर्नु परे परेन?
पर्दैन, पर्दैन दाइ, कसैलाई पनि पर्दैन, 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 पर्दैन।
कसैलाई पर्दैन। तर हामी कहाँ त लगानी गरेर हिरोनी बन्छ नि मान्छेहरू,
अब त्यो कोही कोही होला।
त्यो कुरा त सही हो नि त होइन?
अब यहाँ भन्दाखेरि फेरि कसलाई पर्छ,
होइन, जनतालाई भनिदिनुहोस् क्या, सही कुरा भन्नु, सूचना लुकाउनु हुँदैन।
भन्दाखेरि कसलाई पर्न जान्छ थाहा हुँदैन दाइ होइन। अब त्यो कोही कोहीको भागमा त्यस्तो पर्छ, कोही कोहीको
कसै कसैले लगानी गरेर पनि चलचित्रमा अभिनय गर्छन्, त्यो स्वाभाविक पनि हो नि रेजिना चाहिँ।
गर्छ। त्यो यस्तो हुन्छ कलाकारितामा स्वाभाविक हो। जस्तो अब तपाईँलाई एकदम इन्ट्रेस्ट छ एक्टिङ गर्ने, तपाईँलाई कसैले लिँदैन, त्यो ठाउँ पाइरहनु भएको छैन भने तपाईँसँग पैसा छ भने तपाईँले सबै इन्डस्ट्री बुझेर पैसा लगानी गरेर म बिजनेस गर्छु, अभिनय गर्छु भन्न पाइहाल्नुहुन्छ नि, त्यहाँ कसले रोक्न आउँछ र, होइन र?
अब परिवारमा राम्रो किसिमको छ नि समझदारी छ, श्रीमानले तपाईँलाई सपोर्ट गर्नुभएको छ, चलचित्रमा तपाईँ फेरि इन्ट्री हुनुभयो, नायिका बनेर आउनुभयो 9 वर्षपछि, श्रीमानले एउटा लगानी गरेर चलचित्र बनाउने सम्भावना के छ?
गर्नुभएको छ।
एउटा चलचित्र ठ्याक्कै
मलाई श्रीमानले लगानी गरेर अभिनय गर्नको लागि श्रीमानले लगानी नै गर्नु पर्दैन क्या दाइ।
होइन, यदि तपाईँको चाहना मात्र होइन क्या, श्रीमानको पनि चाहना भयो भने चलचित्रमा लगानी गर्ने,
त्यो त म गरिहाल्छु नि। नाइ यदि म एज अ मेकर भएर आएँ, म मुभी बनाउँछु भन्यो भने मेरो श्रीमानको अभियसली उहाँको सपोर्ट त रहिहाल्छ नि। पहिला पनि त मैले वरदान बनाएँ दाइ, मैले वरदान बनाइसकेँ हो त।
त्यसो आफै लगानी गरेर पनि चलचित्र बनाउनु तपाईँको चाहना छ भविष्यमा। फेरि के अब एकपटक
अब यो त म यही क्षेत्रमा अब आएको छु, भोलि म त अरू काम मैले जानेको छैन, अरू काम नगर्ने म त, म अरू काम गरेको भए म नगर्ने, म श्रीमानकै,
अरू काम नगर्ने, व्यापार व्यवसाय पनि नगर्ने। श्रीमानले गर्नुभएको छ, तपाईँ पनि गर्नुहोस् व्यवसाय।
मलाई त्यसमा इन्ट्रेस्ट छैन नि त दाइ, आफ्नो चाहना हुन्छ नि त
श्रीमानले राम्रोसँग पैसा कमाउनु भएको छ व्यापार व्यवसाय गरेर,
दाइ। राम्रो पैसा कमाउनु भएको छ भने दाइलाई कसरी थाहा हुन्छ?
थाहा हुँदैन, हाउभाउ स्टाइलले थाहा हुँदैन, लबाई खबाई हिँडाइले
हाम्रो चलिरहेछ। अब दाइले त्यो राम्रो भनिदिनु भयो, राम्रो सोचिदिनु भयो, त्यसको लागि दाइलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु होइन। हाम्रो ठिकै राम्रै ठिकै छ दाइ, हामीलाई पुग्यो, हामीलाई पुग्न त कहिले पनि पुग्दैन।
पुगेको छ, कुनै समस्या छैन नि त, आर्थिक रूपमा कुनै समस्या छैन नि त परिवारमा,
आर्थिक रूपमा जहिले पनि मान्छेलाई समस्या परि नै रहन्छ दाइ, मान्छेलाई कहिले पैसाले पुग्दैन के, केही न केही केही न केही
परिरहन्छ समस्या। तपाईँलाई पैसाले कहिले पुगेको छैन त?
भन्नाले अब यो सबै चिज हुन्छ नि। अब मान्छेलाई पैसाले पुग्ने भए अब म के मान्छे केही पनि नगरिकन अब मलाई पुग्यो भनेर बसिहाल्छ नि। मान्छे त काम गर्न चाहिरहन्छ नि त, उसलाई त पैसा पुग्यो भन्दा पनि मान्छेलाई केही न केही गरिरहँ, केही न केही ऊ छोडेर त ल अब मलाई पुग्यो अब म केही गर्दिनँ भनेर बस्छ त, बस्दैन नि दाइ। अब विनोद चौधरी दाइहरूलाई त पुगेको छैन, हामीलाई पुग्छ त।
होइन, तपाईँले अब राजनीतिमा पनि आफूलाई रुचि राख्नु भएको छैन होइन पछिल्लो समय तपाईँ राजनीति पनि हुनुहुन्छ नि त।
राजनीतिमा नै म राजनीतिमा छैन दाइ।
नेपाली कङ्ग्रेसमा जानुभयो भनेर हल्ला चल्यो,
दाइ त्यो हावाको कुरा नगर्नु न फेरि।
सत्य कुरा हो कि होइन जनतालाई बताउनुहोस्।
म नि त म एकदमै प्योर, म प्योर कलाकार मात्रै हो दाइ।
तपाईँ राजनीतिमा नजाने होइन, तपाईँ कलाकार मात्र, तर भविष्यमा राजनीतिमा जान सक्नुहुन्छ सक्नुहुन्न?
अब मलाई भोलिको कुरा थाहा छैन, अब म भविष्यको कुरा कसरी, अब अहिलेसम्म छ कलाकारहरूलाई
अहिले ठ्याक्कै भन्नु, जनतालाई भनिदिनुहोस् न, कलाकारहरूको क्रेज छ नि राजनीतिमा, आइरहेको छ नि धमाधम
राजनीतिज्ञहरूले हाम्रो पार्टीमा आबद्ध उहाँहरूले कलाकारहरूलाई मन पराउनुहुन्छ, आफूतिर तान्न खोज्नुहुन्छ, भन्नाले लान खोज्नुहुन्छ, त्यो त जसले पनि गरिहाल्छ होइन। तर मलाई आजको दिनसम्म चाहिँ म यो पार्टीमा जाउँ अथवा म पार्टीमा गएर राजनीति गरौँ त्यस्तो केही पनि छैन दाइ, अहिलेसम्म त्यस्तो केही पनि छैन। तर अब राजनीति भन्नाले अब राम्रो काम गर्नको लागि, देशको लागि काम गर्नको लागि, जनताको लागि काम गर्नको लागि राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन। म कलाकार सङ्घमा बसेर जस्तो कलाकारहरूको हकहितको लागि लडेको जस्तै म आज कलाकार पनि त मैले सोसियल काम गर्न सक्छु नि दाइ, मैले गरी पनि रहेको हो।
होइन। सामाजिक उत्तरदायित्व र जिम्मेवारी हुन्छ। तपाईँले छ नि भोलि राजनीतिमा गएर जनताको सेवा गर्न सक्नुहुन्न, त्यो सम्भावना छैन
हुन्छ, राजनीतिमा नगइकन पनि म जनताको सेवा गर्न सक्छु।
है। तर पनि त दबाब आयो भने के गर्नुहुन्छ? पार्टीबाट तपाईँलाई आग्रह भयो भने राजनीतिमा जानुहुन्न भविष्य?
दबाब त मेरो इच्छा चाहना छैन भने त दबाबले केही पनि गर्दैन दाइ।
तर पनि राजनीति गर्न तपाईँको चाहना छ भित्री रूपमा?
मेरो छैन भित्री रूपमा, छँदै नै छैन।
छँदै छैन। राजनीति गर्दै नगर्ने, ठ्याक्क भन्नु,
म सिर्फ जन्मेकै कलाकार हुन जस्तो लाग्छ मलाई। म राजनीति गर्ने अथवा म पार्टीमा जाने
राजनीति पार्टीमा जाने सम्भावना छैन, जोडिने सम्भावना छैन।
छैन दाइ, आजको दिनसम्म छैन।
भोलि त हुनसक्छ नि त।
अब भोलि त म भोलिको कुरा त कसरी भन्न सक्छु दाइ?
कुन पार्टीमा जानुहुन्छ भविष्यमा?
मैले आजसम्म कुनै दाइ सुन्नु न, ठ्याक्कै म अहिले मेरो दिमागमै छैन।
होइन, ठ्याक्कै जानुभयो भने ठ्याक्कै होइन, बताइदिनु जनतालाई।
मैले आजसम्म यो पार्टी भनेर मैले न चुनावको बेलामा कसैलाई सपोर्ट गरेको छ होइन।
होइन, तपाईँले भन्नुभएको छैन, यदि भविष्यमा तपाईँ राजनीतिमा जानु पर्यो, राजनीतिमा जानुभयो भने कुन पार्टीमा जानुहुन्छ क्या?
दाइ म चाहिँ कस्तो खालको मान्छे भने नि दाइ भोलि कुनै पार्टीमा जानुभयो भने दाइले चाहिँ ओहो देशको लागि के गर्नुहुन्छ भन्ने मलाई मनमा लाग्यो भने मैले व्यक्तिगत रूपमा दाइलाई सहयोग गर्न सक्छु, तपाईँको बारेमा बोलिदिन सक्छु, लेखिदिन सक्छु, तपाईँलाई ब्याकमा बसेर सपोर्ट गर्न सक्छु। मैले आजको दिनसम्म मैले गरेको यही नै हो दाइ। तर मैले पार्टीगत यो पार्टीलाई भनेर मैले त्यसरी छैन, आजको छैन
त्यसो पार्टीमा जाने सम्भावना छैन, राजनीतिमा नजाने घोषणा गर्नुहोस्,
दाइ। अहिले म सिर्फ म अहिले कलाकार भएर आएको छु,
ठ्याक्कै भन्नुहोस्। होइन, तर पनि कलाकारहरू राजनीतिमा जान थाले क्या।
त्यो उहाँहरूलाई इच्छा भएर होला नि त।
हाम्रो देशमा हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी बन्न थाले कलाकारहरू, तपाईँ नबन्ने?
कहाँ कलाकार मात्रै बनाएको छ दाइ? तपाईँहरू अहिले सरकारी जागिर खाने चाहिँ कर्मचारीहरू पार्टीमा लागेर हिँडिरहनु भएको छ, स्कुलमा पढाउने टिचरहरू पार्टीमा लागेर हिँडिरहनु भएको छ, हाम्रो कलाकार मात्रै कहाँ त्यस्तो छ त? सबैजना उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो नि।
होइन, सबैजना छन्, तर पनि कलाकारहरू राजनीतिमा गएर सफल भएका छन्,
अब असफल पनि हुनुभएको छ,
असफल पनि भएको छन्।
असफल पनि हुनुभएको छ। फेरि यस्तो हुँदो रहेछ क्या, हामीलाई चाहिँ गाह्रो, कलाकार एज कलाकार पर्दामा देखिरहेको कलाकारलाई पार्टीमा गएको जनताले दर्शकले रुचाउनु हुन्न रहेछ। मैले जति पनि बुझेँ नि, उहाँहरू चाहिँ कलाकारै, उहाँहरू कलाकारै भएर बस्दै हुन्थ्यो, हामी सबै पार्टीको प्यारो भइदियो हुन्थ्यो, हामी सबै जनताको दर्शकको प्यारो भइदियो हुन्थ्यो भन्ने लाग्दो रहेछ कि उहाँहरूलाई एउटा पार्टीको एउटा मात्रै व्यक्ति भएर त्यो मन पराउनु हुन्न जनताले, मन पराउनु भएको छैन आजसम्म मैले देखे अनुसार मन पराउनु भएको छैन।
कुनै पार्टीमा गएर झन्डा बोकेर राजनीति गर्ने चाहना छैन कलाकारहरूको, तर कलाकारहरू राजनीतिमा गएर सांसद बनेका पनि छन्, मन्त्री पनि बनेका छन्।
छन्, राम्रो काम पनि गर्नुभएको छ,
लुम्बिनी प्रदेशमा मन्त्री बन्यो रोज राणा,
ठिक छ, यो
कलाकारहरू मन्त्री बनिरहेको छन् क्या।
उहाँको इच्छा भयो नि त, मेरो त इच्छा छैन नि दाइ, छैन, आजसम्म छैन दाइ।
तपाईँको इच्छा छैन राजनीति गर्ने?
मैले एकदम टु बी फ्रेङ्क, मैले मनैदेखि भनेको आजसम्म छैन।
तपाईँलाई मनपर्ने चारवटा पार्टीमा कुन हो? काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी। ठ्याक्कै भन्नुहोस्।
दाइ नफसाउनु न, म चारवटै पार्टीको हो।
होइन, आज जनतालाई बताउनु तपाईँ। होइन, तपाईँ कुन कुन पार्टीको त? काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी को त?
नेपालमा जति पनि पार्टी छ नि त्यो सबै पार्टीको कलाकार हो म।
होइन, चारवटा पार्टीमा एउटा पार्टी रोज्नु पऱ्यो भने तपाईँ कुन पार्टी रोज्नुहुन्छ?
म सक्दिनँ दाइ,
किन, के कारणले?
म पार्टीको मान्छे नै होइन त, अनि कसरी म?
होइन, तर पनि त अप्सन दिएको छु नि त मैले, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी मध्ये।
अब दाइलाई म एउटा कुरा भन्छु, आजको दिनमा मलाई नेपालमा जति पनि पार्टी छ त्यो पार्टीको मान्छेले मलाई आज कलाकार रेजीना उप्रेती भनेर बोलाउनुहुन्छ भने म जहाँ पनि जान्छु, तर म एउटै पार्टीभित्र बसेर म यो पार्टीको भनेर म जाँदिनँ, छैन दाइ, म सबैको।
होइन, तर पनि तपाईँको मत त छ नि त रेजिनाजी। तपाईँ छ नि मतदानमा जाँदाखेरि मतदान त गर्नुहुन्छ नि त।
त्यो त मेरो व्यक्तिगत, त्यो त अब मैले कसलाई भोट दिएँ अहिले मैले यहाँ भन्छु त, भन्दिनँ।
त्यसरी त मैले सोधेँ नि त, चारवटा पार्टीमा कुन चाहिँ पार्टी मनपर्छ? होइन, जनतालाई बताइदिनुहोस् न, के लुकाउनु परेको छ?
मैले कसलाई भोट दिएँ मैले कहाँ भन्न त्यो जरुरी छैन नि दाइ, त्यो त मेरो आफ्नो व्यक्तिगत कुरा भयो नि, मेरो आफ्नो कुरा भयो नि दाइ। त्यो त मैले कसैलाई भोट दिएँ त्यो मेरो नितान्त व्यक्तिगत कुरा भयो। तर आजको दिनसम्म म जति पनि पार्टी छ, जति पनि स्वतन्त्र हुनुहुन्छ पार्टी जो छ, जनता दर्शक, म सबैको हो। म 23 वर्षदेखि कलाकारिता गरिरहेको छु यो क्षेत्रमा होइन। म कसैको यो यसको यसको भनेर म साझा कलाकार।
होइन, तपाईँ सबैको साझा कलाकार बन्न चाहनुहुन्छ रेजिनाजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज तपाईँले स्पष्ट रूपमा जनतालाई बताउनुपर्छ, काङ्ग्रेस मनपर्छ कि एमाले?
दाइलाई कुन पार्टी मनपर्छ मलाई नि प्रश्न भनिदिनु त।
होइन, मेरो कुरा नगर्नुहोस्, तपाईँको कुरा जनता जान्न चाहन्छ।
मेरो कुरा त मैले राखिसकेँ नि दाइ, मेरो कुरा मैले मजाले एकदमै त्यो ओपनली एकदमै बुझ्ने गरेर कुमार म एकदम डिप्लोमेटिक तरिकाले एन्सर पनि दिएको छैन, कुरा घुमाएको पनि छैन, केही छैन। म आजको दिनमा सबै पार्टी, सबै नेता, सबै जतिजना हुनुहुन्छ उहाँहरू सबैको कलाकार हो म।
तपाईँको छ नि विशेष रूपमा चाहिँ राजनीतिमा छ नि मनपर्ने पार्टी भनेको काङ्ग्रेस होइन तपाईँको?
त्यो दाइको होला, मेरो त सबै हो दाइ,
होइन, तपाईँको, मेरो होइन, तपाईँको। एमाले होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राप्रपा होइन, माओवादी होइन,
मेरो सबै हो, मेरो सबै हो। दाइले मलाई फुस्काउनै सक्नुहुन्न, मेरो सबै हो, मेरो मुखबाट निक्लिँदैन दाइ।
अनि नेता चाहिँ को त तपाईँलाई मनपर्ने? प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा को मनपर्छ?
राम्रो काम गर्ने सबै मनपर्छ मलाई, जसले
ठ्याक्कै भन्नुहोस्। होइन, राम्रो काम गर्ने कुरा त उहाँहरूले आफ्नो ठाउँमा गर्नु होला।
राम्रो काम गर्ने मलाई सबै मनपर्छ।
होइन, तपाईँले चाहिँ नाम बताउनु पऱ्यो भने तिनजनामा को रोज्नुहुन्छ?
मलाई अहिले रिसेन्टली काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गरिरहनु भएको छ, बालेन शाह मनपर्छ, उहाँले राम्रो काम गरिरहनु भएको छ।
तपाईँलाई बालेन शाह मनपर्छ।
जे होस् उहाँमा राम्रो काम गरिरहनु भएको छ भन्दा पनि उहाँबाट चाहिँ जनताले धेरै आशा गरेका छन् र उहाँले त्यो सुरुवात गर्नुभएको छ, देखेको पनि छ,
होइन, आशा गरेका छन्, तर आशा अनुसार काम भएको छ कि छैन?
देखिया छ नि दाइ।
नेतृत्व खारिन पऱ्यो।
दाइ एकदम मनमा केही नराखिकन निस्वार्थ भन्नु त देखिया छ कि छैन?
निस्वार्थ मैले त भनिसकेको छु, सार्वजनिक रूपमै भनिरहेको छु, मैले त बस गरिराखेँ।
राम्रो गरेको छ कि छैन त काठमाडौँ महानगरपालिकाले?
राम्रो काम गर्ने मेयर चाहिएको छ देशलाई।
अनि उहाँले गर्नुभयो कि भएन त? राम्रो काम गर्नु भएको छ कि छैन? भयो कि भएन?
है, राम्रो काम गर्दा म त खुलेर प्रशंसा गर्न चाहन्छु।
म नि त्यही हो दाइ, राम्रो काम गर्नेलाई चाहे त्यो जुनसुकै पार्टीको होस्, राम्रो काम गरेको मान्छेलाई मनैदेखि मेरो समर्थन छ
त्यसो भए तपाईँले छैन तिनजनामा कलाकारहरूको नाम भन्नुहोस् न, शिवश्रेष्ठ, भुवन केसी, राजेश हमालमध्ये को मनपर्छ? ठ्याक्कै भन्नुहोस् न।
दाइ। अब मलाई आज अहिले मेरो दिमागमा मोदी बेनी मात्रै छ क्या दाइ।
होइन, तर पनि तपाईँले जनतालाई बताउनुहोस् कलाकारहरू को को मनपर्छ तिनजनामा?
अब यो त कस्तो एउटै टाइमको सँगै आउनुभएको लेजेन्ड,
होइन, तर पनि तपाईँको रोजाइ क्या को हुनसक्छ? राजेश हमाल कि शिवश्रेष्ठ कि भुवन केसी कि को?
आफूले जन्मेर दाइ ठ्याक्क त हुँदै हुँदैन, कसरी ठ्याक्क हुन्छ?
है, ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन प्लिज।
ठ्याक्क हुँदै हुँदैन, किनभने आफूले आँखा खुलेदेखि देखेको हिरो भनेको चाहिँ उहाँहरू हो है। हामीलाई थाहा भएदेखि हिरो भनेको चाहिँ राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी हो भनेर हामी देख्दै आएको हो नि त। अनि उहाँहरू जस्तो फेरि तिनैजना हिरोसँग मैले एउटै फिल्ममा काम गरेको छु
होइन, तिनजनामा एकजना रोज्नु पऱ्यो भने
दाइ। तिनजना हिरो भएको मुभी राजु राजाराम, सायद म यति लक्की केटी हो कि मैले काम गर्ने मौका पाएको छु राजेश दाई, शिव दाई, भुवन दाईसँग। अनि यो त मैले कस्तो, यो त इम्पोसिबल कुरा हो दाइ।
तपाईँले आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ त, आफ्नो मत छैन तपाईँको।
मेरो मत छ, तर म तिनजनामा त म चुज गर्न सक्दिनँ दाइ, अहिले सक्दिनँ म, कहिले पनि सक्दिनँ होला सायद तिनजना।
अनि नायिका तिनजनामा को को मनपर्छ त? पूजा शर्मा,
ल
साम्राज्ञी र स्वस्तिमा खड्का। ल भन्नुहोस् ल।
अब यो अहिले कति नैजना हट केक होइन एकदमै अहिले अब यो सबैजना मेरो बहिनीहरू होइन।
होइन, भन्नुहोस् त। होइन, तर पनि तपाईँलाई तिनजनामा को मनपर्छ?
स्वस्तिमाले कति राम्रो काम गरिरहनु भएको छ, साम्राज्ञी आफ्नै ठाउँमा कति राम्रो काम गरिरहनु भएको छ। म को हो कि जज गरेर, म पनि एउटा कलाकार, अनि पूजा शर्माले त्यत्तिकै राम्रो काम गरिरहनु नै सक्दिनँ म।
होइन, तिनजनामा एकजना नाम छ नि तपाईँलाई मनपर्छ भनेर तपाईँ किन घोषणा गर्न सक्नुहुन्न? एकजनाको नाम किन भन्न सक्नुहुन्न?
यो जनताले कसलाई, जनताले दर्शकले यति धेरै रुचाइएर उनीहरू चाहिँ चलचित्र क्षेत्रमा इस्टाब्लिस भएर आफ्नो नाम दाम सबै कमाएर एउटा आफ्नो ठाउँ बनाइसक्नु भएको मान्छेलाई म को हो, म एउटा कलाकारले चाहिँ जज गरेर उहाँ यो त्यो भन्नलाई त्यो राम्रो लाग्दैन नि दाइ।
हिरोमा पनि तपाईँ तिनजनामा एकजनाको नाम भन्न सक्नु भएन, हिरोइनमा पनि भन्न सक्नु भएन।
सक्दैन दाइ, सक्दिनँ। अरू कुनै सोध्नु न।
त्यसो भए राजेश हमाल तपाईँलाई मन पर्दैन?
राजेश हमाल मन पर्दैन मलाई त। राजेश दाई पनि असाध्यै मनपर्छ, भुवन दाई पनि मनपर्छ, शिव दाई पनि मनपर्छ।
होइन, ठ्याक्कै भन्नुहोस् न, मनपर्ने कलाकार राजेश हमाल।
मनपर्ने कलाकार राजेश दाई सबैलाई मनपर्छ नि। दाइलाई मन पर्दैन राजेश दाई? मैले दाईको हे गरेको दुईजनाको इन्टरभ्यू मैले हेरेको थिएँ अघि भर्खर पनि।
त्यसो भए
म दाईकोमा जाने भनेपछि यसो हेर्दै थिएँ क्या, अनि त्यो कति रमाइलो भएको थियो राजेश दाईसँगको हजुरको इन्टरभ्यू। राम्रो थिएन? पुरा हङ्गामै भएन?
राजेश हमाललाई तपाईँ महानायक भन्न रुचाउनुहुन्छ?
सबैले रुचाउनु भएको छ, सबैले मान्नु भएको छ, अनि त्यत्रो त्यत्रो लेजेन्ड
होइन, तपाईँको शब्दमा महानायक राजेश हमाल हो
हो, अब सबैले मान्नु भएको छ, मेरो नि हो नि, होइन र दाई? होइन के हो, दाईलाई लाग्दैन?
भन्नुहोस् तपाईँ।
हो हो, राज दाई मनपर्छ मलाई।
कलाकारहरूको कुरा गरिरहँदाखेरि
राज दाईको व्यक्तित्वदेखि लिएर
होइन, राजेश हमाल अगाडि बढ्नुपर्छ, राम्रो कलाकार हो, होइन, महानायक हो। मेरो प्रश्न भुवन केसी, शिव श्रेष्ठ पनि राम्रो कलाकार।
आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ। भुवन दाईको त्यत्रो सिल्भर जुब्ली, त्यत्रो कुसुमे रुमालदेखिको चाहिँ उहाँको कति मुभी सुपरहिट छ के, त्यो त उहाँको कामलाई हामी नकार्न सक्दैनौँ नि दाइ। उहाँले गर्नुभएको कामलाई त हामीले कहाँ गर्न सक्छौँ त। अब शिव दाई त्यत्रो नेपाल मात्र होइन पाकिस्तान समेत पुगेर चाहिँ त्यति राम्रो काम गरेर आउनु भएको छ, त्यस्तो एक्सन किङ भनेर चाहिँ आज दर्शक संसारले चाहिँ एउटा लेजेन्ड मान्नु भएको छ। अनि उहाँहरूलाई हामीले चाहिँ तँ यो छान भनेर त्यसरी दिँदाखेरि अनि एउटा कलाकारलाई छान्न लाउँदाखेरि त्यो मजा आउँदैन दाइ, राम्रो लाग्दैन।
त्यसो भए तपाईँ कुनै पनि कलाकारको छ नि बारेमा समीक्षा गर्दा, टिप्पणी गर्दाखेरि को मनपर्छ भनेर तपाईँ भन्न सक्ने अवस्थामा हुनुहुन्न।
छैन दाइ, किनभने जस्तो अब भर्खरै काम गरेको होइन, जस्तो एउटा दुईटा
टिप्पणी चाहिँ भन्नुहोस् क्या, आलोचना गर्नु चाहिँ कलाकारहरूको मेरो प्रश्न। काम नगर्ने कलाकारको आलोचना गर्न सकिन्छ नि त।
काम नगर्ने भन्नाले
तपाईँलाई थाहा छैन, चलचित्रमा जाने, एक दुईवटा चलचित्रमा अभिनय गर्ने, त्यसपछि आफ्नो व्यवसाय गर्ने, व्यापार गर्ने कलाकार पनि छन्।
त्यो त दर्शकले नै रुचाइदिनुहुन्न, अनि उहाँहरू आफै चलचित्र क्षेत्रबाट आउट भइहाल्नुहुन्छ नि।
आफै गएर फेरि छ नि चलचित्रमा छ नि कि त लगानी गर्ने,
अनि त्यो उहाँहरू बिस्तारै
लगानी नगर्दाखेरि चलचित्रमा अभिनय गर्न नपाउने, त्यो समस्या पनि त भोगिरहेछ नि कलाकार।
यस्तो हो क्या दाइ। अब म बोलौँ, अब थोरै काम गरेको अथवा कामै गर्न नजानेको अथवा कसैले चाहिँ एकदम पुस गरेर ल्याएर एउटा चलचित्रमा मात्रै खेलाएको अथवा आफन्त दिदीबहिनी अथवा यसलाई खेलाइदिउँ न त भनेर ल्याएको मान्छेहरूलाई एउटा मुभीमा पो सकिन्छ दाइ, दुईटामा पुस गर्न सकिन्छ, मौका दिनु तेस्रोमा।
भन्नुहोस्।
अरू एकदम काम गरिरहनलाई, निरन्तरता दिइरहनलाई त दर्शकले मन पराउनु परेन, निरन्तर काम गरिरहनलाई त दर्शकले मन पराउनु पर्यो, फिल्म हिट हुन पर्यो, सबैले रुचाउनु पर्यो, अनि निरन्तरता हुन्छ। त्यो अर्काले बोकेको उसले त बाघले त मार्दैन नि त होइन, के भन्छ नि उखान छ नि एउटा होइन, अर्काले उचालेको त्यो हुँदैन नि त, त्यो त एउटा टाइममा हुन्छ, त्यसपछि उहाँहरू बिस्तारै आफै आउट हुँदै जानुहुन्छ क्षेत्रबाट, त्यो त भइहाल्छ नि त। तर जो जेन्युन कलाकार हो, जसमा लगनशीलता, म केही गर्छु केही बन्छु भनेर एउटा पेसेन्स राखेर होइन चलचित्र क्षेत्रमा आउनुभएको मान्छेहरू त इस्टाब्लिस भएर अहिले जतिजना दाइले नाम लिइरहनु भएको छ नि, पूजा शर्मा, स्वस्तिमा, साम्राज्ञी, उहाँहरू त यति राम्रो काम गरिरहनु भएको छ नि, सबैले रुचाइरहनु भएको छ नि।
त्यसो भए तपाईँलाई मनपर्ने नेताको गगन थापा, विश्वप्रकाश शर्मा, शङ्कर पोखरेलमा को त?
घुमिफिरी रुम्जाटार भने दाइ घुम्दै फिर्दै फेरि यसैमा आउनुहुन्छ के दाइ। चलचित्रसँगै सम्बन्धित कुराकानी गरौँ न।
होइन, तिनजना नेतामा तपाईँलाई मनपर्ने नेता ठ्याक्कै भन्नुहोस् नाम।
म त तिनैजना नेताको नाम लिन्न। मलाई अहिले जसले राम्रो काम भन्नाले उहाँहरूले कुनै दिन राम्रो काम गर्नु, विश्वप्रकाश एउटा युवा माझ लोकप्रिय हुनुहुन्छ होइन, गगन दाई हाम्रो युवा पुस्ताहरूमा लोकप्रिय हुनुहुन्थ्यो छ होइन, उहाँबाट धेरै आशा गर्नुभएको छ जनताले। अब जस्तो गगन थापाले केही राम्रो गर्ला कि भनेर आशा त गर्नुभएको छ नि होइन जनताले। अब विश्वप्रकाश दाई मैले भेटा पनि छु, अब मलाई मन पनि पर्छ, आशावादी छौँ, तर यो कहिले के हुने कहिले के हुने कहिले के, यो आशा चाहिँ आशा आशामै मर्छ कि भन्ने जस्तो मान्छेलाई लाग्न थालिसक्यो कि, मान्छे निराशा भइसक्यो कि दाइ। अब 6 महिना 1 वर्ष पनि टिक्दैन सरकार, टिक्न दिँदैन, टिक्दैन। अनि कहिले राम्रो काम गर्ने, कहिले चाहिँ हामीले मन पराएको नेताहरूले राम्रो काम गरिदिने, जनतालाई कहिले खुसी बनाउने,
जनतालाई खुसी राख्नु पर्यो होइन, नेताहरूले जनताको लागि काम गर्न सकेनन्।
खोइ त जनता को को देखिरहनु भएको छैन दाइ, यो त काहीँ कतै केही नदेख्ने मान्छेले पनि बुझ्ने कुरा हो क्या।
तपाईँ भन्नुहोस्, तपाईँको प्रतिक्रिया के छ?
के भइरहेछ हेर्नु न। जनता खै त, जनता मरेको मरे, जनता निराश भएको भई, जनताले काम गर्न नपाउने, जनताले रोजगारी नपाउने भनेको टाइममा चाहिँ सुरक्षित तरिकाले हिँड्न नपाउने के पनि छैन, सबै निराश छ नि दाइ, छैन त? निराश छ के मान्छे, काम गर्ने जोस जाँगर छैन मान्छेमा चाहिँ, के हो भोलि के होला पर्सि के होला, त्रास छ के दाइ। खै काम गर्ने वातावरण, काम गर्ने वातावरणै छैन दाइ।
नेपालमा छ नि तीनजना व्यक्ति राष्ट्रपति बन्नुभयो। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव, पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी र अहिले राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल।
विद्या भण्डारी
तीनजनामा तपाईँलाई मनपर्ने को त?
होइन, त्यो पदमा मनपर्ने भन्दा पनि दाइ त्यो पदमा के पावर छ, त्यो पदमा बस्ने मान्छेहरूले के पावरले के काम गर्नुभयो, उहाँहरूले के पावर पाउनुभयो, उहाँहरूले के गर्न पाउनुभयो, के गर्नुभयो भनिदिनु न मलाई एउटा।
होइन, ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन।
उहाँहरूले के गर्न पाउनुभयो? त्यो एउटा चाहिँ ठाउँ के लगेर एउटा ठाउँ हुन्छ नि, एउटा कुर्सी, त्यो कुर्सीमा उहाँ लगेर हामीले उहाँहरूलाई के गर्न दियो त?
त्यसो कुनै पनि नेताले राम्रो काम गरेन हाम्रो देशमा, नेता सबै असफल हो त।
केही पनि गर्न दिएन नि त। भन्नाले केही पनि उहाँहरूले गर्नै पाउनु भएन नि त, होइन र?
नेताहरूले केही गर्नै पाएन, देश बनाउन सकेनन्।
नै राष्ट्रपतिको जुन कुरा गर्नुभयो नि, अहिले राष्ट्रपतिको कुरा गर्नुभयो नि होइन, तिनजना
नेताहरूले त अधिकार पाएको छ नि त सबैले, प्रधानमन्त्रीले अधिकार पाउनु भएको छैन काम गर्न,
प्रधानमन्त्रीले अधिकार पाउनु भएको छ। जुन राष्ट्रपतिको पद छ नि, राष्ट्रपतिको पद जुन जुन पार्टीको प्रधानमन्त्री हुन्छ त्यही पार्टीकै पावर चल्छ, त्यही पार्टीले नै भनेको राष्ट्रपतिले मानिरहनु भएको हुन्छ यसो देख्दाखेरि होइन। अनि त्यसमा खासै त्यस्तो धेरै राष्ट्रपतिमा पावर पनि केही देखिँदैन, अनि खासै त्यस्तो केही उथल पुथल पनि केही भएको देखिँदैन। अब मैले आफू मेरो नितान्त व्यक्तिगत कुरा है दाइ, अब उहाँहरूले गर्ने कोसिस पनि गर्नुभयो होला होइन, राम्रो गर्ने कोसिस पनि गर्नुभयो होला, तर म चाहिँ के भन्न चाहन्छु भने एटलिस्ट मान्छेलाई चाहिँ केही यसो सुरुवात गरिदिउँ न, मान्छेलाई चाहिँ खुसी दिउँ, जनतालाई चाहिँ ओहो अब त देशमा केही हुन आँट्यो है अथवा के हुन्छ है भनेर एउटा मान्छेलाई चाहिँ एउटा सुरुवात गरौँ न भन्ने हो। अब गर्नु भएको छ कति नेताहरू, राम्रो नेताहरू पनि हुनुहुन्छ होइन, राम्रो नेता पनि त हुनुहुन्छ नि, काम केही गरौँ भन्ने नेता पनि छ, तर उहाँले कामै गर्न पाउनु भएको छैन के, कामै गर्न पाउनु भएको छैन।
नेताहरूले काम गर्न पाएन,
सबैले होइन, कोही कोही केही गरौँ भनेर आउनुभएको छ, उहाँहरूले अब एकजनाको मात्रै सोचले चल्दैन, अनि त्यहाँ त्यो बहुमत हुनुपर्छ, अनि उहाँहरूले पनि केही गर्न पाउनुहुन्न, साथ र सहयोग चाहियो।
सबैको साथ र सहयोग चाहियो जीवनमा छ नि। रेजिनाजी, तपाईँ यदि एक दिनको लागि छ नि यो देशको मन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो भने के गर्नुहुन्छ र के काम गर्नुहुन्छ?
हजुर
ठ्याक्कै
दाइ एउटा मात्रै काम भयो पो अहिले नेपालमा, कति छ कति छ कसरी भन्ने
एउटा मात्र तपाईँको लागि छ नि काम गर्नै पर्ने, काम गर्नु पर्यो भने के गर्नुहुन्छ?
दाइ, ठ्याक्कै यो नै भनेर अहिले माइन्डमा यो नै, यो त अनिल कपुरको नायक मुभी हेरेको थियो, एक दिनमा के के गर्ने भनेर होइन, ठ्याक्कै त्यही याद आयो दाइ। राम्रो काम गर्ने कोसिस गर्थेँ, राम्रो काम गर्ने, तर एउटाले मात्रै चाहेर हुँदैन रहेछ क्या दाइ, सबैजना लाग्नु पर्दो रहेछ। एउटाले मात्रै चाहेर म केही गर्छु त्यसको लागि भन्यो भने त्यो एउटाले कहिले पनि गर्न सक्दैन, एकजनाले गर्न सक्दैन। त्यसले गर्दा
त्यसो भए ठ्याक्कै आजको दिनमा नायिकाहरूलाई विवाह गरेपछि चलचित्रमा अभिनय गर्न गाह्रो छैन।
छैन नि दाइ, सबै विवाहित हिरोइनहरू नै हुनुहुन्छ अहिले त सबै, हेर्नु न,
त्यसो भए विवाह गरेपछि चलचित्र पाइन्छ।
पाइरहनु विवाहित गरेर त काम गरिरहनु भएको छ स्वस्तिमा। तपाईँको चाहिँ हेर्नु धेरैजना हेर्नु न, सबै म्यारिड त हुन्छ हिरोइनहरू प्रायः सबै अहिले त म्यारिडकै चलिरहेछ अहिले पुरै। त्यसमा यस्तो हो कि दाइ, जस्तो दर्शकले चाहिँ हामीलाई हाम्रो कलाकारिता हेर्ने हो नि त, यो चाहिँ सिङ्गल हो कि यो चाहिँ म्यारिड हो कि यसको बच्चा छ कि छैन हेर्दैन नि त। हाम्रो कलाकारिता हेरेर हामीलाई माया गरे हो नि त, हाम्रो अभिनय, हाम्रो त्यो क्यारेक्टर पात्र हेरेर माया गरे हो नि त हामीलाई, अनि त्यसले गर्दा खास फरक पर्दैन।
अहिलेसम्म तपाईँलाई छ नि चलचित्रमा अभिनय गर्नको लागि कतिवटा अफर आयो? ठ्याक्कै
दाइ नढाँटिकन भन्नुपर्दाखेरि मलाई यो टाइममा सायद दुईवटा तिनवटा अफर आएको थियो होला।
नढाँटिकन भन्नुहोस् न।
त्यति बेला मेरो भन्न बच्चा पनि सानो थियो, कोही जोमसोम जानुपर्ने, कोही कहाँ जानुपर्ने थियो, अनि कति रोल पनि अब आफू ड्याङ्ग काम गरिरहेको कलाकार होइन, अनि अलिक जे पाए त्यही गर्न सानतिनो अलिकति अलिक आँखै नलाग्ने रोल त गर्न पनि मन लाग्दैन नि होइन दाइ। अब कति चाहिँ आफूलाई काम गर्न मन लागेको डिरेक्टर, ब्यानर, प्रड्युसरहरूले सायद अफर पनि गर्नु भएन होला। नढाँटी है मलाई एकदम उहाँहरूले एकदम अफर गरेर मैले नगरेको म भन्दिनँ, मलाई काम गर्न इच्छा भएको मान्छेहरूले पनि त मलाई अफर गर्नु भएन नि त।
अलिकति राम्रो रोल अलिकति ल गरौँ है रेजीना भनेर एउटा राम्रो टिमले एउटा राम्रो ब्यानरले मलाई आएर सायद अफर गर्नुभएको भए सायद म पहिला पनि त आइसक्थेँ होला नि। दुइटै 50-50 हो क्या दाइ, कति मेरो पारिवारिक कारणले पनि मिलेन, कति चाहिँ मलाई आएको नआएको पनि हो।
त्यसो भए नेपाली चलचित्रको भविष्य छ? अब
भविष्य छ नि दाइ,
चलचित्र हेर्ने दर्शकहरू बढेका छन्। ठ्याक्कै
राम्रो चलचित्र बन्यो भने त एउटा फिल्म लाग्दा फेस्टिभलै जस्तो हुन्छ नि दाइ। देख्नु भएन अस्ति फर्की फर्की र पुजार सार्कीको एउटा कस्तो थियो चलचित्र क्षेत्र, जुन दर्शक एउटा त्यो रिलिज भएको टाइममा होइन, तपाईँले राम्रो चिज दिनुपर्छ, त्यो राम्रो चिज भइसके पछाडि केही न केही त्यसले त फरक पारि नै हाल्छ क्या दाइ। तपाईँ यही चलचित्रमै काम गरेर जीवन बिताउने मान्छे पनि हुनुहुन्छ, चलचित्रमै काम गरेर एउटा वेल लाइफ बिताउने पनि हुनुहुन्छ। अब अहिले त 10 लाख 20 लाख 50 लाख होइन 5 लाख अब एउटा जुन हाम्रो आउँछ नि पैसाहरूको पनि कुराहरू होइन, सायद त्यो राम्रै भएर त पे गरेर एक्टरहरूलाई लिइरहनु भएको छ होइन। चल्यो भने त राम्रै चलेन भने मात्रै हो क्या दाइ, चल्यो भने त फेरि खत्रै चल्छ नि त। राम्रै छ, राम्रो छ दाइ। यत्रो मान्छेले रोजगारी पाइरहेको छ चलचित्र क्षेत्रमा, एउटा टिममा 40-50 जना हुन्छन् होइन, यत्रो रोजगारी, वर्षमा चाहिँ 200वटा मुभी बन्छ, राम्रै एउटा भइरहेछ नि यो चलचित्र क्षेत्र त।
Thank you so much Regina Upreti, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
माथिबाट हाम्रो कालीकोटको बाटो चाहिँ ठिक छ है, यो कर्णाली राजमार्ग एकदम राम्रो छ।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.